बाँझो जमिनलाई चाहिँ सदुपयोगमा ल्याइयो है हजुर। यो चाहिँ अहिले यो कागतीको बुट्टा अब आउने असारमा चाहिँ 2 वर्ष पुग्छ यो। अनि आज चाहिँ पानी लगाउने, मल हाल्ने काम गरियो। यो चाहिँ मेरो मामाको खेत हो। एकदम बाँझो थियो, अहिले चाहिँ अलिकति सरसफाइ गरेर यसो कागती रोप्ने काम भएको छ। लगभग लगभग 40वटा जति छ होला। पानी अहिले चाहिँ ठुलो खोल्टा खनेर अलिअलि मल हालेर पानी हालेर यसरी गरिएको छ। ठ्याक्क यो चाहिँ अब आउने असारमा 2 वर्ष पुग्छ। 50वटा बिरुवा लगाएको थिएँ, अहिले चाहिँ लगभग लगभग 40को आसपासमा बाँचेको देखिन्छ। यो चाहिँ हाम्रो सिखो पल्लो सरा सिखो गाउँको खेतीयोग्य जमिन हो यो चाहिँ। यस्तो छ। यहाँ चाहिँ पानी लगाउने काम भएको छ। यतातिर लगाइयो, कोही चाहिँ सानो जरामा छ, कोही कोही चाहिँ मरेर झ्याप्पै चाहिँ नमर्दो रहेछ मर्नलाई चाहिँ। अनि यहाँ चाहिँ यस्तो पानी पानीमा पाइपमा पल पार्दै पानी छोडिदिने गर्नु लाग्यो। अब रातभरि छोडिदिनु पऱ्यो, हेरौँ के कसो हुन्छ, ट्राई गरौँ। ल अब घाम पनि डुब्नु लाग्यो, समय पनि ढिलो भयो। यस्तो छ नजारा। धन्यवाद।